शिविरमा अहिले पठान देशना गर्दै आएको आज कति दिन भयो? आज 5 दिन। कतिवटा प्रतिहार भ्याइयो? दुईटा। सम्झिनु भएको छ नि तिनी दुईटा, र तिनी बिर्सिनु भएको छैन होइन? सबै त बिर्से छैन भनेर। र विशेष गरी चाहिँ त्यसका निचोटलाई बिर्सिनु भएन भने उता पछि देशना गर्दालाई सजिलो हुन्छ। पछि त अहिले मसिनो गरी भन्यो भने पछि चाहिँ अलि छोटकरीमै भन्दै जाँदाखेरि बुझ्न सजिलो हुन्छ। र अहिले त्यसको निचोटलाई चाहिँ बिर्सेको छैन भने चाहिँ पछि पछि देशना गर्दाखेरि बुझ्न सजिलो हुन्छ। त्यसको निचोटलाई चाहिँ बिर्सिँदै गइयो भने पछिको देशनालाई बुझ्न गाह्रो पर्दै जान्छ। र त्यसकारणले अहिले आएको लहर नबिर्सिनु होला। पठान भन्ने कुरा अहिले यो शरीरमा सम्पूर्ण नै जेलिएर आएको छ। पठानको अर्थमै आउँछ। पठान भनेको अर्थ के हो अरे? प भनेको धेरै किसिमका, प्र धेरै किसिमका कारणहरू, धेरै प्रकारका कारणहरूले उपकार गर्ने भइएकोलाई पठान पचयो भनिन्छ। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर उपकारी गुरु माण्डले उन्यानिका भन्तेजी साथै महागाण्डा स्याहारहरूको उपनिषदलाई लिएर अहिले पठान देशना अधिपति पचयो, आरमण पचयो चाहिँ हिजो भ्याइयो। र आरमण पचयो भन्ने, आरमण भन्ने केलाई भनेको? आयौँ कतिवटालाई? आरमण भन्ने बित्तिकै 6 प्रकारका आरमणलाई बुझ्नुपर्छ। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म हो। यिनको उपकारले जस्तै देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, यिनी आरमणको उपकारले मात्रै यहाँ उत्पत्ति हुन सक्ने र उत्पत्ति भएर काम गर्न सक्ने सबै आरमणको उपकार हो भनेर। र आरमणको उपकार हो भन्ने जान्ने बित्तिकै अहिले आफूमा अहिले जति उत्पत्ति भएका विषयहरू छन् कसैले बनाएको होइन भन्ने आरमण बुझ्दाखेरि प्रष्ट हुन्छ। अहिले यहाँ कसैले बनाएको केही चिज छ त? केही चिज पनि छैन। आज चाहिँ अधिपति पचयो। अधिपति भनेको त अब आफ्नै भाषा जस्तो भइरहेको छ। अधिपति भनेको त बुझ्नुहुन्छ होइन? अधिपति भने कस्तालाई भन्छ? अधिपति भने मालिक। यहाँका अधिपति को हो? यो घरका अधिपति को हो? अहिले यो कार्यमा अहिले यहाँ सबै अधिपति को हो? सबका मालिक को हो? अधिपति भनेको मालिक। मालिक चारवटा बताउनु भएको छ भगवानले। हुन त अब चित्त चैतसिक धर्म त धेरै छन्, तर ती धेरै मध्येमा भगवानले मालिक चाहिँ चारवटा, अधिपति चारवटा, चारवटा अधिपतिले उपकार गरिएको। अहिले चारवटा अधिपतिमा एउटा छन्द, एउटा वीर्य, एउटा चित्त, एउटा विमंश। छन्द, वीर्य, चित्त, विमंश। छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंशाधिपति। र हो यो अधिपति मालिक कस्तो प्रकारको मालिक त भन्दाखेरि अर्थकथा गुरुले त्यसलाई कसरी उपमा दिनुभएको छ भन्दा, जस्तै कि संसारमा चक्रवर्ती राजा एकजना उत्पत्ति भयो भनेदेखि अब चक्रवर्ती राजासँग तुलना गर्ने कुनै राजा हुन्छन् त? चक्रवर्ती राजासँग अब फेरि तुलना गरेर चक्रवर्ती राजालाई यसरी विरोधी गरेर कोही सामना गर्न सक्ने कोही हुन्छन् त? सबै चक्रवर्ती राजाकै अधीनमा चल्नु परेको हुन्छ। चक्रवर्ती राजाकै हुकुममा सबै चल्नु परेको हुन्छ। चक्रवर्ती राजा भयो भन्ने बित्तिकै सम्पूर्ण पहिला पहिला भइएका देशका राजाहरू, सम्पूर्ण जनताहरू चक्रवर्तीकै एउटै हुकुममा चल्न पर्ने हुन्छ अरे। त्यस्तै अधिपति भन्ने पनि चक्रवर्ती राजा जस्तो। अधिपति भन्ने पनि के हो?
अहिले चक्रवर्ती राजा कतिजना? चारजना। अनि कसरी चक्रवर्ती राजा जस्तो त यो शरीरमा कसरी चक्रवर्ती राजा जस्तो भएर सबैलाई उसले चाहिँ चलाउन सकेको छ? अहिले यहाँ हेर्ने भने छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंसाधिपति। अहिले यो सम्पूर्ण यो खण्डमा भइरहेको यो सबैलाई राज गर्न पर्यो कि परेन? छन्दाधिपति छन्द संयुक्तकान धम्मानम तम समुत्थानानञ्च रूपानम अधिपति पचये न पचयो। वीर्याधिपति वीर्य संयुक्तकान धम्मानम तम समुत्थानानञ्च रूपानम अधिपति पचये न पचयो। त्यस्तै चित्ताधिपति, विमंसाधिपति सोही मुताबिक ये ये धम्म गरम यम यम धम्म गरम कत्वा ये ये धम्म उपजन्ति चित्त चेतसिका धम्मा ते ते धम्मा तेसम तेसम धम्मानम अधिपति पचये न पचयो। अहिले अधिपति प्रतिहारलाई यसरी बताउनु भएको छ। जस्तै कि छन्दाधिपति, छन्द इच्छा, जब अधिपति भइदियो भनेदेखि कतिखेर पनि अधिपति भइराख्ने त होइन, कतिखेर पनि अधिपति भइराख्ने त होइन। एउटा छन्द अधिपति भएको छ भने अर्को अधिपति हुन सकेको छैन। वीर्य अधिपति भएको छ भने वीर्य नै अधिपति भइरहेछ। चित्त अधिपति भएको बेलामा चित्त मात्रै भएको छ। अनि विमंस भन्ने ज्ञान अधिपति भएको बेलामा ज्ञान मात्रै अधिपति भएको हुन्छ। र यिनी चारवटा चाहिँ अब एउटा अधिपति भयो भने जस्तै छन्दाधिपति, छन्द, छन्द भन्ने इच्छा जब अधिपति भइदियो भनेदेखि छन्द सम्पयुक्तकान धम्मानम, छन्द सँगसँगै उत्पत्ति हुने, जस्तै छन्द भन्ने चैतसिक हो। छन्द भन्ने के हो? छन्दाधिपति, छन्द अधिपति भइएको चैतसिक अरे। तम त्यो छन्दसँग सम्पयुक्तकान धम्मानम, छन्द सँगसँगै उत्पत्ति हुने चित्तहरू चैतसिक धर्महरूलाई अरे। छन्द सँगसँगै हुने चित्तहरू चैतसिक धर्महरू सबै छन्दकै हुकुममा चल्न परे जस्तो अरे। सबै छन्दको केमा इच्छा छ त्यही इच्छामा टाकटुकै लागेका हुन्छन्। सबै छन्दकै हुकुममा चल्न परे जस्तो छन्द कता ढल्केको छ सबै उत्पत्ति हुने चित्त पनि सम्पयुक्त चित्तहरू सम्पयुक्त चैतसिकहरू टाकटुकै छन्दकै पछि लाग्दिन पर्यो र उसले अर्कोतिर तान्न चाहिँ सक्दैन त्यो बेलामा। किन भन्दा छन्द के भइराखेको छ भन्दा अधिपति, अधिपति भइदियो भने चाहिँ अरू कुनैले हल्लाउन सक्दैनन्। अनि चित्त चैतसिक मात्रै त भन्दा होइन, त्यति मात्रै। तम समुत्थानानञ्च रूपानम, फेरि तम समुत्थानानं च रूपानम, तम त्यस प्रकारको छन्द भन्ने चैतसिकको साथसाथमै उत्पत्ति हुने समुत्थान, समुत्थान रूपलाई पनि अरे, समुत्थान रूपलाई पनि अरे छन्द भन्नेले, छन्द भन्ने चैतसिकले पचयो उपकार गर्ने भएको हुना पचयन पचयो उपकार गरेको हुन्छ सम्पूर्णलाई, उसले उपकार गरेको हुन्छ। यिनी सबै छन्दकै पछि लाग्ने हुन्छन्। अहिले यहाँ इच्छा जब इच्छा तेजिलो इच्छा भयो भनेदेखि त्यो इच्छालाई कुनैले पनि रोक्न सक्दैन, इच्छालाई रोक्न सक्दैन। किनभने भयभरिका चित्त चैतसिक त्यसैमा लाग्यो, अनि रूप पनि त्यही इच्छाका पछि लाग्यो। रूप पनि त्यही इच्छाका पछि लागेको हुँदाखेरि त्यसमा चाहिँ अधिपति भएर बस्दैकोले गर्दा कसैले पनि त्यसलाई रोक्न नसक्ने भएर बस्यो, बलियो भयो। जस्तै कि उदाहरणमा भन्ने भने अहिले हाम्रा सम्मा सम्बुद्ध भगवान गौतम बुद्ध भगवान, गौतम बुद्ध भगवान कोसँग व्याधित लिनुभएको? दीपंकर बुद्ध भगवानसँग। 4 असंख्य 1 लाख कल्प अगाडि दीपंकर भगवानसँग व्याधित माग्दाखेरि उहाँले जब त्यतिखेर आफू पहिला ऋषि भएर सुमेध ऋषि भएर आचरण गर्नुभएको थियो, भगवान उत्पत्ति नहुँदै लौकिक समाधिहरू सिद्धि गर्दाखेरि सिद्धि गरेकैमा चित्त त बुझेको थियो, तर यो मार्ग छुटकारा होइन भन्ने त उहाँलाई थाहा थियो। जब भगवान पनि उत्पत्ति हुनुभयो, भगवान उत्पत्ति भएर भगवानसँग धर्म सुन्दाखेरि सही खण्ड परमार्थ पनि भेट्नुभयो। मैले आजसम्म आचरण गरेको मार्ग यो संसारबाट छुटकारा हुने मार्ग होइन त। संसारबाट छुटकारा हुने मार्ग त एकपालि भगवान उत्पत्ति हुँदा एकपालि मात्रै सुन्न पाइने रहेछ, बुझ्न पाइने रहेछ। भगवान उत्पत्ति नभएको समयमा हो भनेदेखि परमार्थ धर्म जान्ने व्यक्ति कोही पनि हुने रहेनछन्। जान्ने व्यक्ति हुन्नन्, बुझ्ने व्यक्ति हुन्नन्, बुझाउने व्यक्ति पनि हुन्नन्। सही धर्म चाहिँ हुँदैन उहाँको मनमा भएको। एकपालि भगवान उत्पत्ति हुँदा मात्रै सत्य धर्म एकपालि मात्रै सुन्न बुझ्न मौका पर्ने रहेछ प्राणीहरूलाई। दीपंकर बुद्ध पनि आफ्नो आयु सकेपछि उहाँ पनि परिनिर्वाण लिनुहुन्छ। जब भगवान परिनिर्वाण लिनुभयो, भगवान परिनिर्वाण लिइसकेपछि शासन फेरि हराएर जान्छ। अनि शासन फेरि हरायो भने रहेका प्राणी यिनी सबै त रहने भए। यिनी सबै रहने भयो भनेदेखि यी प्राणीलाई कसले छुटकारा गर्ने? उहाँको मनमा यिनी प्राणीलाई कसले छुटकारा गर्ने भन्ने मन हुँदा हुँदै होइन, मैले अहिले निर्वाण लिएर हुँदैन, अहिले मैले निर्वाण लिने भने म एक्लो मात्रै हुन्छु, त्यसो भए म एक्लो निर्वाण लिन्न, यिनी रहेका प्राणीलाई मैले पनि दीपंकर भगवान जस्तै ज्ञान प्राप्त गरेर सम्मा सम्बोधि ज्ञान प्राप्त गरेर यी रहेका प्राणीलाई त मैले अभिभार नलिहुन्न, यिनलाई मैले छुटकारा गर्छु, म भगवान हुन्छु, भगवान हुन्छु, भगवान हुन पाऊँ भन्ने इच्छा चाहिँ बढेर आयो। जब त्यो इच्छा अधिपति भएर आउँदाखेरि अब उहाँले उता विपश्यना बढाएर लाने काम सबै छोडिदिनु भयो। त्यतिखेरै उहाँले शङ्खारूपका ज्ञान त प्राप्त गर्नुभएको थियो भन्ने आउँछ। शङ्खारूपका ज्ञान उत्पत्ति विनाशलाई राम्रो प्रकारले सही संस्कार धर्मलाई उपेक्षाले हेर्न सक्ने भइसक्नु भएको त थियो। त्यति देख्दा पनि उहाँलाई थाहा भयो कि श्री बुद्ध उत्पत्ति भएको समयमा मात्रै यो मार्ग हुन्छ, यो धर्म बुझाउने व्यक्ति हुन्छन्, अरू बेलामा हुँदैनन्, अरू बेलामा हुँदैनन्। अनि हो त्यो कुराले गर्दाखेरि अरू यिनी रहेका प्राणीहरूलाई त छुटकारा मैले नगरी हुन्न भनेर म भगवान हुन्छु, म पनि भगवान हुन्छु, भगवान हुन्छु, भगवान हुन्छु एकनाथ। जब भगवान हुन पाम भन्ने इच्छा छन्द चाहिँ उहाँको अधिपति भएर आएको थियो। अनि भयभरिका चैतसिक चित्तहरू, चैतसिकहरू, रूपहरू सबै त्यतै तानियो, उता ज्ञानलाई अगाडि बढाउनेतिर जानु भएन। अनि भन्न पनि थाल्नुभयो कि म पनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्छु, एक न एक समयमा म पनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्छु, मैले पारमी धारण गर्छु। त्यतिखेर उहाँलाई हे सुमेध, यो चक्रवलबाट राता राता आगाका कोइलाहरू छापेर अर्को चक्रवल आगाका कोइलाहरू त्यसरी राख्दैन भने यो चक्रवलबाट हिँड्दै अर्को चक्रवल कट्ने भने बुद्ध हुन्छौ भने तिमी सक्छौ? त्यतिखेर सुमेध ऋषिलाई म सक्छु, म बुद्ध ज्ञान प्राप्त गर्न पाउँछु भने, मैले धेरैको कल्याण गर्न पाउँछु भने म कुल्चिँदै जान्छु, खुट्टा जेसुकै हुन् कुल्चिँदै भए पनि के हो जान्छु। हेर्नुहोस् प्राणीहरूमा दया कतिको छ भन्ने कुरा। जब उहाँको इच्छा छन्द अधिपति भएको थियो अनि भएका चित्त पनि चैतसिक पनि सबै त्यही छन्दको हुकुममा नचली भएन। अनि रूप पनि छन्दकै हुकुममा भगवान हुने इच्छा भएकोले गर्दा ती कोइला कुल्चिँदै जानुपर्छ भने पनि सम्पूर्ण खुट्टो जलेर जान्छ भने जलेर जाओस्, रूप पनि छन्दकै अधीनमा चल्ने भयो। के को अधीनमा चल्ने भयो? अधिपति भने त्यसरी जब इच्छा भयो अधिपति भइदियो भने पर अब रोकेर हुँदैन। सबै भएका चित्त चैतसिक पनि त्यही छन्दकै अधीनमा गएका हुन्छन्। यता रूप पनि छन्दकै आडमा 33वटा चैतसिकहरू चित्त चैतसिक सम्पूर्ण छन्दकै अधीनबाट सम्पूर्ण तागातिला भएर गइदिन्छन्। तागातिला भएर गइदिए भनेदेखि रूप पनि त्यस्तै तेजिलोपनाले तागातिलो भएर जान्छ। त्यही भएर आफू मर्छु भन्ने, त्यति चक्रबल कट्न म सक्दिनँ मर्छु भन्ने उहाँलाई त्यतापट्टि गएन, म पार गरेरै छोड्छु अधिपति भन्ने त्यस्तो। जस्तै कि हुरिय अधिपति, कोसिस अधिपति, हुरिय चाहिँ अधिपति भयो भनेदेखि कोसिस अधिपति भयो भनेदेखि कोसिस गर्ने भने के चाहिँ सफल हुन्न र, कोसिस गर्ने भने के सफल हुन्न र? एउटै हुरियालाई मात्रै मनन गरेर साँच्चै कोसिस गर्छु कोसिस गर्छु, जब हुरिय अधिपति भयो भने भएका चित्त चैतसिकहरू पनि सम्पूर्ण त्यही हुरियपट्टि नै आइदिए अनि रूप पनि हुरियपट्टि नै आइदिएको हुँदा कोसिस पनि त्यस्तै तेजिलो अनुसारले।
कोसिस भएर जान्छ। र किन भन्दा ऊ अधिपति भइदिएको हुनाले। अहिले योगीहरूलाई ध्यानमा साँच्चै नै वीर्य अधिपति भइदियो भनेदेखि, वीर्य अधिपति भइदियो भनेदेखि यतिखेर योगीहरूलाई राति निन्द्रा लागोस् या नलागोस् मतलब आउँछ त? किन वीर्य अधिपति भइदियो भने निन्द्रातिर जान कति बज्यो योगीलाई मतलब आउँदैन। योगीलाई घडीको मतलब चाहिँ छैन। योगीलाई मतलब के को भन्दा ज्ञानको, निर्वाण प्राप्त हुनको लागि घडीको मतलब हो त। कति बज्यो योगीलाई मतलब छैन। जब वीर्य अधिपति भयो भने कति बजे पनि मतलब छैन। आफूलाई ज्ञान प्राप्त गर्न कोसिस गर्छु भने त्यो कोसिस अधिपति भइदियो भने कोसिसका साथमा भएका चित्त चैतसिक सबै कोसिसकै आधारमा सम्पयुक्त धर्म जति सबै तेजिला भएर आउँछन्, वीर्यकै हुकुममा चल्ने हुन्छन्। अनि यो रूप पनि आलस्य भएर ढल्किनेतिर जान्न। वीर्य तेजिलो भएको हुँदाखेरि यो रूप पनि हलुङ्गो उस्तै प्रकारको फुर्तिलो भएर चाहिँ साँच्चै नै कोसिस भइ नै रहेको हुन्छ। जस्तै जनक राजकुमार, जनक राजा सुन्नुभएको छ नि धेरैले। र जनक राजकुमार उहाँ 15-16 वर्षको उमेर कलिलै थियो। मेरा पिता कस्ता हुनुहुन्थ्यो भन्ने उहाँले देख्न पाउनु भएन। अनि माताको साथमा हुँदाखेरि सोधिराख्थे, पिताजी भन्ने मेरा पिता कहाँ हुनुहुन्छ, को हो मेरा पिता को हो सोद्धाखेरि माताले पनि अब छोराको मन अशान्ति हुन्छ भनेर अरू अरू कुरो गर्दै टार्दै, अरू अरू कुरो गर्दै टार्दै पछि त जबरजस्ती सोद्धाखेरि नभनी भएन, नभनी भएन। तिम्रा जेठाबाबुहरूसँग युद्ध पर्दाखेरि युद्धमा उहाँ देहान्त हुनुभयो, देहान्त हुनुभयो र तिम्रा पिताजीको राज्य अरूले लुटेर लगे। त्यसो हुँदा म चाहिँ ज्यान बचाउन भागेर यहाँ आएकी हुँ। ज्यान बचाउन के हो? त्यसो भए त्यो राज्य मेरा पिताजीको हो त? पिताजीको राज्य छोरालाई अधिकार हुन्छ। त्यसो भए त्यो राज्य मेरो हो। अहिले मलाई अन्याय गरेर लुटेर लगे, मेरा पिता पनि मारे, ममाथि पनि अन्याय गरे। हो त्यो अन्याय गरेर लगेको राज्य मैले वापस फिर्ता गरेरै छोड्छु। इच्छा फिर्ता गरेरै छोड्छु। जब फिर्ता गरेरै छोड्छु भने छन्द या कुशलमा होस् या अकुशलमा होस्, अधिपति भयो भनेदेखि त्यसलाई नगरी छोड्दिन। कुशलमा पनि हुन्छ, अकुशलमा पनि हुन्छ। त्यो राज्य फिर्ता गरेरै छोड्छु। अनि मातालाई तपाईँ भागेर आउँदाखेरि रित्तै आउनुभयो कि सम्पत्ति पनि ल्याउनु भएछ? सम्पत्ति ल्याएकी छु। त्यसो भए कति ल्याउनु भएछ? यति छन्, मलाई आदि दिनुहोस्। के गर्छौ छोरा? म अब काम व्यापार गर्छु। व्यापार गरेर धेरै सम्पत्ति कमाइ गरेर मैले सिपाहीहरू जम्मा गरेर चाहिँ फेरि म हमला गरेर त्यो राज्य फिर्ता गरेरै छोड्छु। त्यो अन्याय म सहन सक्दिनँ। राजकुमारले अन्याय म सहन सक्दिनँ, सिपाही जुटाएर म गएर आक्रमण गरेर राज्य फिर्ता गर्छु। जब छन्द अधिपति भइदियो भनेदेखि कसैले रोकेर पनि रोकिँदैन। रोकेर रोकिन्छ त? जब साँच्चै इच्छा अधिपति भएर आयो भनेदेखि त्यसलाई कसैले रोकेर रोकिँदैन अरे। अनि माताले आखिरी केही नलाएर, छोरा तिमी सानै छौ, तिमी ठुलो भएपछि तिमी काम गर्दा हुन्छ। होइन माता, म उमेरमा सानो भए तापनि म सानो व्यक्ति होइन। म अहिले सम्पत्ति खोजी गर्छु र सम्पत्ति जम्मा गरेर म सिपाही जुटाउँछु। सम्पत्ति जम्मा गर्न तिमीलाई पर्दैन, सिपाही जति चाहिएको छ जुटाऊ, सबै सिपाही जुटाउन सक्ने सम्पत्ति त मसँग छ, यो भएको सम्पत्ति सबै लैजाऊ। माताले, छोराले होइन, म त्यो हल्कापनाको सम्पत्तिले सिपाही जुटाएर युद्ध गर्नेवाला म होइन। तपाईँले कमाएको, तपाईँले ल्याएको सम्पत्ति मैले मफतमा कसरी लिने अरे? तपाईँको सम्पत्ति मैले मफतमा कसरी लिने? छोराले, आधुनिकमा त्यस्ता छोरा आउलान्, लैजा भने जति नै, र मैले मफतमा कसरी लिनु अरे? बोधिसत्व जनक राजा भएको समयमा मलाई अहिले आधी दिनुहोस्, हो त्यो आधी सम्पत्तिले म काम गर्छु, व्यापार गर्छु। के काम गर्छौ छोरा? म उता समुद्र पारिपट्टि सुवर्ण भूमि छ, समुद्र पारिपट्टि सुवर्ण भूमिमा यताको जिनिस उहाँ ल्याएर बिक्री गर्छु र उहाँको लिएर आएर यहाँ बिक्री गर्छु। समुद्र वारिपारी गर्दै म काम गर्छु र थोरै समयमा नै मैले धेरै सम्पत्ति खोजी गरेर म सिपाही जुटाउँछु, सुवर्ण भूमि काम गर्न जान्छु भन्दा माताले पनि आधी सम्पत्ति दिनुभयो। अनि त्यो सम्पत्ति लिएर चाहिँ यताका सामान खरिदेर उहाँ ल्याएर बेच्ने, उहाँका खरिदेर यहाँ ल्याएर बेच्ने, त्यसो काम गर्दा गर्दै गर्दा गर्दै जब सम्पत्ति पनि धेरै जम्मा भइसकेको थियो, अब चाहिँ म आक्रमण गर्न सक्छु। त्यो समयमा सुवर्ण भूमिबाट फर्केर आउँदाखेरि आउँदा आउँदै आउँदा आउँदै समुद्रको बीचमा आइपुग्दाखेरि त्यतिखेर जहाज डुब्ने भयो। 700 जना चढ्न हुने जहाज थियो अरे। 700 जना चढ्न हुने जहाज थियो। पानीको चचर्को धेरै हुँदाखेरि हल्लिँदा हल्लिँदै पानीभित्र पस्दै गएर अनि डुब्न थाल्यो। जब डुब्न थाल्यो त्यो बेलामा भएका जनता जति सबैले आफ्ना देवी देवताहरू पुकार्न थाले। जब आत्तिएको बेलामा उपाय सकियो भनेदेखि त्यतिखेर के पुकार्छन्? सबैले आफ्ना देवी देवता पुकार्न थाले। अनि ती जनक राजकुमारले पुकार्ने कोही पनि छैनन्। मैले कसलाई पुकार्ने भन्दा मैले पुकारेर हुन्न, आफूलाई बचाउने काम त आफैले गर्नुपर्छ, अरूको आश गरेर हुँदैन। अतही अतनो नाथ हो, आफूलाई बचाउने काम आफै गर्नुपर्छ। अब समुद्रमा जहाज डुब्दैछ, अब देवी देवता पुकार्दा पुकार्दै डुबेर मरिन्छ, माछाको आहार भइन्छ। म यत्तिकै मफतमा माछाको आहार हुन म चाहन्न, सकेको मैले कोसिस गर्छु। कोसिस गर्ने भने सफल नहुने केही पनि छैन। हुरिय अब त्यो किम नाम कर्म नसिद्धति, हुरिय साँच्चै तेजिलो भयो भने के काम सफल हुन्न र अरे भनेर उहाँको त्यो बेलामा हुरिय बढेर आयो, अधिपति भयो। जब हुरिय भने चैतसिक अधिपति भएको थियो, भएका चित्त पनि भएका चैतसिकहरू पनि सबै हुरियको अधीनमा भएर सबै हुरियमा तानिएर गए। अनि रूप पनि हुरियतिर तानेर गयो। अनि उहाँले लगेको जुनेला बुटेका अनि त्यो महमा लटपट्याएर त्यो हो त्यो बेसरी खानुभयो। अनि बेसरी खाइसकेर घिउ महमा मुछेर खाएर अनि अब बेसरी खाइसकेपछि चाहिँ अनि त्यो घिउ मह शरीरमा घस्नुभयो, सबै शरीरभरि। किन भन्दा अब कति दिनसम्म पौडिँदै जानुपर्छ, कति दिनसम्म पौडिन पर्छ, यहाँ आहार कति दिनसम्म अडिने हो, अब यहाँ रौँका पालबाट पनि भित्र घुसुस् भन्दै शरीरमा बेसरी घसेर चाहिँ अनि त्यहाँबाट उहाँ त्यो जहाजको माथि टुप्पीमाथि उभिएर सबै यता कराउँदैछन्, उहाँ फाला हान्नुभयो। अनि पौडिँदै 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 जब हुरिय अधिपति भएको थियो, कति छिटो हात पनि चल्छन् भने त्यो बेलामा उहाँ म गले भन्ने पनि छैन, अधिपति भएकोले गर्दा। त्यो हुरियाका पछि त्यस्तै पौडिँदै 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 7 दिनसम्म। अनि त्यति मात्रै होइन, त्यो दिनदेखिबाट उता अब खानेकुरा समुद्रमा केही छ त, आजदेखिबाट म उपोषध व्रत लिन्छु भनेर पौड्दा पौड्दै व्रत पनि लिनुहुन्छ, उपोषध व्रत। अनि उपोषध व्रत लिँदै पौड्दा पौड्दै आखिरी मणिमेखला भन्ने देवीले देखेर उनले बचाउँछिन् भन्ने सुन्नुभएको छ होइन? कुन देवीले? मणिमेखला देवीले। अनि त्यहाँबाट चाहिँ उहाँ पनि त्यतिखेर फाल हान्ने बेलामा समुद्रबाट उहाँले विचार गर्नुभयो, मेरा पिताको राज्य कता हो, कुन दिशामा पर्छ भनेर त्यही दिशाबाट फर्केर त्यताबाट चाहिँ त्यसरी फाल हानेर जानुभएको। अनि पछि त सम्पूर्ण सिपाहीहरू जुटाएर राज्य लिनुहुन्छ, राजा हुनुभयो। राजा भइसकेर पनि अलि दिन राज्यमा बस्दै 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 जब उमेर पनि अलिअलि छिप्पिँदै गयो, अनि उहाँको मनमा भयो कि म यो काम गुणमा सधैँ बसेर म त डुब्ने मात्रै हुन्छु, छुटकारा हुने बाटो त मलाई चाहिन्छ। यही राज्यको रजाइमै भुल्यो भने मैले कहिले कुशल गर्ने, हुन्न हुन्न यहाँ भुलेर अब म जङ्गल जान्छु भनेर जङ्गल जान्छु भन्दा रानीहरूले अनेक प्रकारले रोक्न कोसिस गर्छन्, हामीलाई छोडेर नजानुस्, यिनी जनताको मुख पनि हेरिदिनुहोस्, हाम्रो मुख पनि हेरिदिनुहोस्, जङ्गलमा दुःख छ, के छ, वनजन्तुहरू हुन्छन्, खानेकुरा छैन, के अनेक प्रकारले रोक्न कोसिस गर्छन्। तर जान्छु म जङ्गल जान्छु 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 भने जब इच्छा जब तेज भएर आएको थियो, त्यो इच्छालाई कसैले पनि रोक्न सकेनन्। सक्छन् त? त्यही भएर अधिपति भइदियो भने बहुतै बलियो हुन्छ, बहुतै तगडा हुन्छ, कसैले पनि रोक्न सक्दैनन्।
र कतिखेर पनि अधिपति भइराख्ने चाहिँ होइन। अधिपति भन्ने कुरा साँच्चै नै तेजिला व्यक्तिमा हुन्छ, साँच्चै नै तेजिला व्यक्तिमा हुन्छ, विद्वान व्यक्तिमा हुन्छ, ज्ञानी व्यक्तिमा हुन्छ, त्यागी व्यक्तिमा हुन्छ, साँच्चै नै वीर्यवान व्यक्तिमा हुन्छ अधिपति। अधिपति भयो भने पनि कसैले रोकेर हुँदैन, हुन्छ त? अधिपति भयो भने पनि कसैले रोकेर हुँदैन। किन भन्दा यहाँ कुनै व्यक्ति त छैन। अब यहाँनिर छन्द होस् या वीर्य होस् या चित्त होस् या विमंस होस्, अधिपति भइदियो भन्ने बित्तिकै सम्पयुक्त धर्म जति भएका चित्त चैतसिक जति सबै अधिपतिको हुकुममा चल्ने भए। अब उनीहरूको अरूको हुकुम केही पनि चल्दैन। अब भएका चित्तले अर्कै विचार गर्न सक्दैन, सबै ऊ चक्रवर्ती जस्तो भइदियो। चक्रवर्ती जस्तो भइदिएको हुँदाखेरि सबै त्यो जे इच्छा छ जता ढल्केको छ त्यता ढल्केतिर सबै नढल्की भयो त, त्यता ढल्केतिर सबै नढल्की भएन, सबै नै उसको हुकुममा चल्ने भयो। अनि रूप पनि चित्त र रूप पनि सबै त्यता ढल्किँदाखेरि ऊ झन् तेजिलो भएर आउँछ, तागतिलो भएर आउँछ। जब तेजिलो तागतिलो अधिपति भइदिएकोले गर्दा भएका चित्त चैतसिकहरू पनि सबै अधिपति भइदिएर आए। अधिपति भइदिएकोले गर्दाखेरि कसैले रोक्न नसक्ने भयो। यहाँ रोक्ने कोही अरू रहे त यहाँ सबै ऊ अधिपति भएरै लिएर गयो। र त्यस कारणले छन्द अधिपति भयो भने पनि रोकिन्न, वीर्य अधिपति, चित्त अधिपति, कसैले अब जे कुरा पनि मन त हो, साँच्चै मन हुने भने के पो गर्न सकिँदैन र कसैले चित्तलाई अधिपति बनाएर काम गर्ने पनि हुन्छन्। हुन्छ कि हुनन्? आफूलाई मन हो, जे गरे पनि मन भए सबै थोक हुन्छ भन्ने पनि छन् कि छैनन्? मन लाग्यो भनेदेखि कसैले रोक्न सक्दैनन्। साँच्चै मन लाग्यो भने कसैले रोक्न सक्दैनन् भन्दाखेरि त्यो बेलामा के अधिपति भइरहेको छ? चित्त अधिपति भइरहेको छ। मन लाग्यो भनेदेखि कसैले रोक्न सक्दैनन्। चित्त अधिपति भयो भनेदेखि सबै भएका चैतसिकहरू, सम्पयुक्त धर्महरू, रूपहरू अधिपतिकै हुकुममा चल्ने भइदिएका हुन्छन्। जस्तै कि विमंसा अधिपति। अहिले विमंसा अधिपति ज्ञान के हो? ज्ञान। साँच्चै ज्ञानले काम गर्ने भने, ज्ञान लगाएर काम गर्ने भने के सफल हुन्न र? विशेष ज्ञान हो। कसैले ज्ञानलाई विशेष देखेका हुन्छन्। ज्ञान हुने भने के चाहिँ सफल हुन र? विशेष ज्ञान जरुरत छ, ज्ञानलाई अधिपति। र अधिपतिमा सहजात अधिपति, आरम्मण अधिपति। अहिले भनिएका छन्द, वीर्य, चित्त, प्रज्ञा, यिनी सहजात अधिपति। यिनी के हो? अहिले जब सहजात अधिपति ज्ञान योगीहरूमा जब ध्यान गर्दै जानुभयो, ध्यान गर्दै जानुभयो, हेर्दै जानुभयो, खण्डलाई देख्न थाल्नुभयो, उत्पत्ति विनाश देख्न थाल्नुभयो। जब उत्पत्ति विनाश देख्दै गएको बेलामा त्यतिखेर देख्ने ज्ञान छ कि छैन? देख्ने ज्ञान भइरहेको छ। अनि त्यो देख्ने ज्ञान भइरहेको हुँदाखेरि उत्पत्ति विनाशलाई बनेको पनि जान्नुभएको छ, बिग्रेको पनि जान्नुभएको छ, बनेको पनि बिग्रेको पनि जान्दा जान्दै जान्दा जान्दै अनि त्यो बेलामा जब ज्ञान अधिपति भइदियो भनेदेखि, अधिपति भइदिइसकेपछि आफूले कोसिसै गरेको छैन भने पनि आनन्द ज्ञानले देखिरहेको हुन्छ। त्यही उत्पत्तिमा देख्दै ज्ञान त्यसैमै रमाएको हुन्छ। उत्पत्ति विनाशमा के भएको हुन्छ? भयो, बिग्रियो, बन्यो, बिग्रियो, बन्यो, बिग्रियो, बन्यो, बिग्रियो, त्यही देखिरहेको सबै भएभरिका त्यो प्रज्ञामा भएभरिका चित्त धर्महरू, चैतसिक धर्महरू, यिनी संयुक्त धर्म सम्पूर्ण त्यही ज्ञानमा गएर अधिपति भइदिएका हुन्छन्। अनि त्यही ज्ञानमा गएर अधिपति भइदिएका हुँदाखेरि त्यो ज्ञानपट्टि नै अहिले जो चित्त र रूप पनि त्यसैमै गएर अधिपति भइदिरहेको हुन्छ। अधिपति भइदिएकाले बस्ने ध्यान बसेका योगीहरूमा पनि चल्नु चटपटाउनु छैन, छ त? चल्ने चटपटाउनु छैन, हल्लिने छैन, आनन्द चाहिँ खण्डको जहाँ उत्पत्ति भयो विनाश भए पनि देखिरहेको छ। खोज्दै हेर्न परेको छैन, परेको छ त? खोज्दै हेर्न परेको छैन। जति आउँछन् ज्ञानकै अगाडि आएर बनेर पनि बताएको छ, बिग्रेर पनि बताएको छ, बनेर पनि बताएको छ, बिग्रेर पनि बताएको छ। किन? ज्ञान अधिपति भइदियो। ज्ञान के भयो? अधिपति भइदियो। ज्ञान अधिपति भइदिएकोले गर्दाखेरि सबै ज्ञानकै आडमा नै, ज्ञानकै आडमा सबै बन्ने बिग्रिने ज्ञानका निचे देखिरहेको हुन्छ।
अधिपति नहुन्जेलसम्म त भर्खर स्वरूपमा अधिपति भएको छैन भनेदेखि योगीहरूले एकछिन समाधि लिन पर्यो, मन बाहिर जान्छ, फेरि त्यसलाई आफ्नो क्षमता अनुसार त्यसलाई फेरि ल्याउन पर्यो, बाहिर जान्छ ल्याउन पर्यो, गर्दा गर्दै खन्दला अलिअलि देख्न थाल्यो, मेसो लाग्दै गयो, हेर्दै गयो हेर्दै गयो। जब हेर्दै जाँदाखेरि ज्ञान तेजिलो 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 साँच्चै नै अधिपति भएर आयो भनेदेखि अनि त्यहाँबाट त जति हो उत्पत्ति विनाश ज्ञानकै आडमा आउँछ, बन्छ बिग्रिन्छ बन्छ बिग्रिन्छ। ज्ञानले विशेष धारा हेर्न पर्ने नै छैन। मन बाहिर जाला भन्ने नै, बाहिर जाला भन्ने छ त त्यो बाहिर जाने मन पनि के भइदियो? ज्ञान अधिपतिको बसमा पर्यो। पनि के को बसमा पर्यो? अधिपति, ज्ञान अधिपतिको बसमा पर्यो। ज्ञान अधिपति भइदिएको हुँदाखेरि त अब त सबैलाई खबरदार, सिर्फ यहाँ खन्दला मात्रै हेर, सिर्फ यहाँ जे जे भएको छ त्यसलाई मात्रै हेर, कोही पनि बाहिर जाने छैन। बाहिर जान बल गर्ने पनि, बाहिर जान बल गर्ने पनि छैन, बाहिर जाने पनि छैन, बल गर्ने पनि छैन। आनन्द बसेर ढुक्कले हेरिरहेको मात्रै छ। पहिला अधिपति नहुँदा पो यहाँ उत्पत्ति भयो हेरो गएर, त्यहाँ उत्पत्ति भयो त्यहाँ हेरो, उहाँ उत्पत्ति भयो हेरो। पछि त यहाँ र उहाँ नै छैन, यहाँ भन्ने पनि छैन, उहाँ भन्ने पनि। अहिले यहाँ सबै छ। शरीरमा के के चाहिँ छ भन्दाखेरि चित्त चैतसिक रूप बन्ने बिग्रिने हो। यो चित्त चैतसिक रूपमा जग्गा कहाँ छ? यहाँ उहाँ भन्ने छ। अहिले यहाँ उहाँ भन्ने यसरी चिन्ह लगाएको केले लगाएको भन्दा प्रज्ञप्तिले। अहिले टाउको देख्नाले टाउकामा, हात देख्नाले हातमा, खुट्टा देख्नाले खुट्टामा, ज्यान देख्नाले ज्यानमा, ज्यानमा यस्तो भयो, टाउकामा यस्तो भयो, हातमा यस्तो भयो, खुट्टामा यस्तो भयो। पछि त ज्ञान तेज भएर गएपछि त प्रज्ञप्ति छैन, टाउको छैन, हात पनि, खुट्टा पनि, ए ज्यान भन्ने पनि। त्यसो प्रज्ञप्तिले देखाउने चिज के छ? त्यसो यहाँ र उहाँ भन्ने पनि परमार्थमा त जग्गा पनि छैन। के चाहिँ छ त भन्दा ज्ञानले देख्ने काम गरेछ, ऊ उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको छ। कहाँ भयो भन्दा कहाँ भन्ने जग्गा त, जग्गा के हो? प्रज्ञप्ति। जग्गा के हो? जग्गा चाहिँ प्रज्ञप्ति हो। जब त्यो प्रज्ञप्ति नै मेटेपछि जग्गा पनि आखिरी त यहाँ पनि होइन, उहाँ पनि, यहाँ पनि होइन, उहाँ पनि होइन, मगौमा पनि होइन, मालेमा पनि। कहाँ देख्दैछ भन्दा जग्गै छैन। अहिलेको तपाईँ हामीले यसलाई शरीर भनिएको छ नि, तपाईँ हामीले भनेको यो मुस्लो अहिले यो 30-40 बिसाकोलाई के भनिएछ? त्यतिखेर कति बिसाको छ त्यो उत्पत्ति विनाश? खै त शरीर अहिले त केही पनि छैन। बन्ने बिग्रिने जान्ने, बन्ने बिग्रिने जान्ने। कहाँ चाहिँ बन्ने बिग्रिने कहाँ चाहिँ भएको छ भन्दा त्यो कहाँ भन्ने पनि जब प्रज्ञा अधिपति विमंसाधिपति विमंसा सम्भवित कान धम्मानम तम समुत्थानानञ्च रूपानम अधिपति पचये न पचयो। जब अधिपति भएर आयो भनेदेखि विशेष कोसिस पनि आफूले त्यति कोसिस गर्न पनि परेको छैन। बसेर देखिराखेको छ, ऊ देखा परिरहेको छ, देखिरहेको छ। देखा पर्ने बन्ने बिग्रिने देख्ने देखिरहेको छ एकनास। देखा पर्नेको उसले के देखेछ? बन्ने बिग्रिने मात्रै देखेछ, तर कहाँ भन्ने पनि छैन। अनि कहाँ भन्ने नभएपछि खोज्न पर्ने, खोज्न पर्ने भएपछि जग्गा भयो नि त। ए हातमा यस्तो भयो, खुट्टामा यस्तो भयो, ज्यानमा यस्तो भयो, टाउकामा यस्तो भयो, मुखामा यस्तो भयो भन्दाखेरि प्रज्ञप्तिले बोल्दैछ नि त। किन प्रज्ञप्तिले बोलेको भन्दा प्रज्ञप्तिलाई देख्दैछ। केलाई देख्दैछ? प्रज्ञप्तिलाई। त्यही भएर योगीहरूले विशेष विपश्यनामा होसियार गर्न पर्ने चाहिँ प्रज्ञप्तिलाई चाहिँ मनस्वीकार नगर्नु, प्रज्ञप्तिलाई चाहिँ मनस्वीकार नगर्नु, ध्यान नै नदिनु। चिलायो भइगयो, त्यो चिलाएकालाई जान्नु भयो नि त, कहाँ भन्ने चाहिएन। चाहियो त? यो खन्दला हेर्दा पनि बाहिर भिडियो हेरे झैँ नै हेर्नु। खन्दला हेर्दा पनि बाहिर के हेरे झैँ? भिडियो हेरे झैँ हेर्नु। भिडियो नक्सा नआउन्जेल त के हो? सिसा हो। नक्सा नहुँदा सिसा हो। नक्सा आउँदाखेरि सिसा केलाई हेरिन्छ? अहिले यो मुस्लो 30-40 बिसाको यो सिसा हो। हो यो शरीरलाई हात खुट्टा ज्यान टाउको भनेर सिसा जस्तो देखिदिनुहोस्।
जब नक्सा बताउन थाल्यो, स्वभावहरू बताउन थाल्यो, यता फरफर उता फरफर, उता झमझम, यता सिल्का हाने, उता दुख्ने, बोल्ने, चिलाउने, जब यहाँ बताउन थाल्यो स्वभाव हो, त्यो स्वभाव चाहिँ भित्रको नाटक। त्यो नाटकलाई हेर्न थालेपछि सिसालाई ध्यान नदिनु। नाटक हेर्न थालेपछि सिसालाई, जब भिडियो भित्रको नाटकलाई हेर्न थालेपछि सिसालाई ध्यान दिनुहुन्छ त? त्यस्तै अहिले यो शरीरको भित्रको नाटकलाई हेर्न थालेपछि यो प्रज्ञप्ति सिसालाई ध्यान नदिनु। सिसालाई ध्यान दिँदैछ, हातमा यस्तो भयो, ज्यानमा यस्तो भयो, खुट्टामा यस्तो भयो भनेदेखि प्रज्ञप्ति कहिले मेटिन्छ र? मेटिँदैन। त्यसो भए यो प्रज्ञप्तिलाई ध्यानै नदिनु। सम्मा संकल्प भन्ने त्यो जग्गामा बहुत जरुरत छ। सम्मा संकल्प भनेको नि सही परमार्थ परमार्थतिर मात्रै लैजाने चित्त सम्मा संकल्प। परमार्थको उत्पत्ति विनाश देखिराख्ने सम्मा दृष्टि। जब यसरी देख्दै गएर चाहिँ प्रज्ञप्तिलाई नदेखिकन परमार्थलाई मात्रै देखियो भने त पहिला पो प्रज्ञप्तिले गर्दाखेरि हात दुख्यो र ज्यान दुख्यो, ज्यान दुख्यो र खुट्टो दुख्यो भन्ने थियो। अहिले त हात खुट्टा ज्यान नै छैन, के चाहिँ दुख्छ? छ त? आखिर त छैन, उत्पत्ति विनाश मात्रै छ। हात भएर पो दुखेको थियो, खुट्टो भएर पो दुखेको थियो, अहिले हातै छैन, खुट्टै छैन, टाउकै ज्यान पनि, अब के चाहिँ दुख्छ? दुख्ने नै के चाहिँ छ भन्दा बन्ने बिग्रिने मात्रै, बन्ने बिग्रिने मात्रै छ, कुनै त्यसमा सार छैन। बन्ने बिग्रिने भन्दा बढ्ता केही पनि नभएको छर्लङ्गै देख्दाखेरि त म पनि छैन, बन्ने बिग्रिने मात्रै छ, मेरो पनि छैन, बन्ने बिग्रिने मात्रै छ। नबन्नु भनेर रोक्न पनि सकिँदैन, नबिग्री भनेर रोक्न पनि सकिँदैन। यस्तो चाहिँ भइदिए हुन्थ्यो, एवं अहो त्यो एवं यस प्रकारको भइदिए हुन्थ्यो, त्यो पनि हुँदैन। एवं मा अहोसी, यस्तो चाहिँ नभइदियोस् भनेर पनि हुँदैन। आफ्नो अधीनमा पनि छैन, उसको स्वभाव बन्ने बिग्रिने मात्रै छ, बन्ने बिग्रिने मात्रै छ। अनि योगीको ज्ञान के हुन्छ भन्दा केही पनि काम नलाग्ने मात्रै रहेछ। हो त, काम नलाग्ने देख्दा दुःख सत्यलाई देखियो। कोही कोही व्यक्ति ध्यान बस्यो बस्यो, हो खुट्टा दुखेर पोलेर बस्नै हुन्न, साँच्चै दुःख रहेछ, भगवान्ले भन्नुको दुःख सत्य त साँच्चै रहेछ। अब भगवान्ले भन्नुको दुःख सत्य परमार्थलाई, आफूले भन्छ भगवान्ले भन्नुभएको भन्दै प्रज्ञप्तिलाई उल्टो। प्रज्ञप्ति दुःख त जसले पनि जान्दछ नि, होइन त? भगवान्ले भन्नुको दुःख सत्य कुनलाई हो? जब ज्यान दुःख, खुट्टा दुखे के भयो, ओहो साँच्चै दुःख सत्य होइन, मैले त देखेँ नि दुःख सत्य, त्यो त ध्यान बस्नेले होइन, त्यो दुःख त साधारण व्यक्तिले पनि देख्छ कि देख्दैन? साधारण व्यक्तिले पनि देख्छ। कुकुरलाई डन्ठाले हान्ने भने उसले पनि देख्छ कि देख्दैन? हो त्यो दुःख सत्यलाई भगवान्ले भन्नुभएको हो त? भगवान्ले भन्नुभएको त कहाँ सही हो भन्दै अझ उल्टो नि, ज्यान दुख्यो खुट्टा दुखेकालाई। असली दुःख सत्य भन्ने त दुख्ने पोल्नेलाई होइन, उत्पत्ति विनाशलाई। केलाई हो? अच्छा, उत्पत्ति विनाशलाई गएर दुःख सत्य कसरी चाहिँ दुःख सत्य भनेर जानियो? कतै कामै नलाग्ने भएर। काम कतै लाग्छ त? कतै कामै नलाग्ने भएर। तेरो स्याहारले के लेख्नुभएछ भन्दा काम पनि लाग्दैन अरे, काम लगाउने जग्गा पनि छैन। यसलाई चाहिँ यो ठाउँमा काम लगाउँछु भन्ने पनि छ त? काम पनि लाग्दैन, काम पनि लाग्दैन। हो त्यसलाई दुःख। र हो त्यो दुःख सत्य देख्दै गएपछि यस्तो भइदिए पनि त हुन्थ्यो भनेर पनि हुँदैन, यस्तो नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन। बल्ल त्यतिखेर आफ्नो अधीनमा नभइदिएको ज्ञानमा प्रष्ट हुन्छ। ज्ञानमा के हुन्छ? त्यही पनि विमंसा अधिपति भएकालाई, अधिपति छैन भने हुँदैन, अधिपति भएकालाई। र यसमा अर्को आरमण अधिपति भन्ने छ, त्यसलाई पनि भन्छु। आरमण अधिपति, आरमण भन्ने त जान्नुभयो नि, आरमण भन्ने जान्नुभयो होइन? आरमण भन्ने के हो? आयो अरे रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। हो यो आरमण अधिपति पनि हुन्छ। आरमण अधिपति कुशलपट्टि पनि छ, अकुशलपट्टि पनि छ। भगवानको पालामा एक भिक्षु भिक्षाटन जानुभयो, भिक्षाटन गएर आउनुभयो, अनि आएर भोजन लिएर दिनभरि निर्वाणको आरमणमा प्रवेश भएरै बस्नुहुन्थ्यो अरे, फल समापतमा बस्नुहुन्थ्यो। हो त्यो आरमण अधिपति भइदियो।
अधिपति भइदिँदाखेरि निर्वाणलाई छोड्नै सक्नुहुन्न। पछि पछि त उहाँलाई के हुँदै गयो भन्दाखेरि भिक्षाटन जाने समय पनि उहाँलाई चाहिँ त्यो समयमा एकछिन निर्वाणलाई मनन गर्न नपाइएको समय पनि लोभ लाग्यो भयो। त्यो भिक्षाटन जाने समय, भिक्षाटनमा निकै बेर समय जान्छ, बरु त्यो समय भिक्षाटन नगइकन नै मैले पुरा गर्ने गर्छु भनेर मिलेको भोजनलाई पात्रमा लिएर आउनुभयो भिक्षाटनबाट, अनि आफूलाई लिने जति लिनुभयो, अनि रहेको चाहिँ सबै सुकाउन हालिदिनु भयो। अनि सुकाउन राख्दिन, सबै सुकेपछि त दुर्गन्ध हुँदैन, हुन्छ त? सुकेपछि दुर्गन्ध हुन्न। अर्का दिन त्यही यसो पानीमा भिजाएर अलिकति लिएर उहाँलाई अब मिठो नमिठोदेखि अलग हुनुभएको छ। रस तृष्णा अरहन्तमा हुँदैन, हुन्छ त? रस तृष्णा हुँदैन। यो चाहिँ मिठो यो चाहिँ नमिठो भने हुँदैन। सिर्फ बाँच्नको लागि ओहिरो अलिकति खनाइदिने मात्रै हो। बाँच्नको लागि ओहिरो खनाइदिनको लागि त्यही चामल, सुकेको चामल अनि भिजाएर फेरि त्यसैलाई लिनुभयो अनि त्यहीँ बस्नुभयो समापत। अर्को दिन पनि त्यो सुकेको भिजाएर लिनुभयो अनि त्यहीँ समापत। अनि त्यो सबै सकियो भनेपछि बल्ल एक दिन भिक्षाटन हिँड्नुभयो। त्यो निर्वाणको आरमण अधिपति भइदिएकोले गर्दाखेरि त्यो आरमणलाई उहाँले छोड्नै नसक्ने हुनुहुन्थ्यो अरे, त्यति रुचाउनुहुन्थ्यो। भगवानले फाल्टु समय भन्ने भगवानको पनि थिएन, फाल्टु समय भन्ने थिएन। विश्राम गर्नुभयो त समापत प्रवेश गरेर धर्म देशना गर्दा गर्दै त साधु साधु भनेको क्षणिकमा समापत प्रवेश गरिसक्नुहुन्थ्यो अरे, निर्वाणलाई मनन गरेर बसिसक्नुहुन्थ्यो अरे। र निर्वाणको आरमण अधिपति र यता अकुशलपट्टि पनि आरमण अधिपति, आरमण अधिपति अकुशलपट्टि पनि छ कि छैन? अकुशलपट्टि रूपमा, शब्दमा, गन्धमा, रसमा, स्पर्शमा, धम्ममा, रूपमा। रूप जब आरमण अधिपति भइदियो भने रूपमा फसेर ज्यान त्याग्ने पनि कति छन् रूपको कारणले। पुतली बत्तीको उज्यालो रुचाउँछ, बत्तीको उज्यालो रुचाउँछ, त्यो उज्यालो आरमण उसको लागि अधिपति भइदिएकोले गर्दाखेरि त्यो उज्यालोमा झम्मै जान्छ अनि पोल्छ, अलिकति पछि हट्छ, फेरि त्यो बत्तीमा जान्छ, पोल्छ, गर्दा गर्दै त्यो पोलेको दुःखलाई उत्तिखेर बिर्सिन्छ आरमण अधिपति भएकाले। अनि फेरि त्यही बत्तीमै जान्छ, जाँदा जाँदै मर्छ। त्यस्तै मान्छेमा पनि अति राम्रो रूप हो भनेदेखि रूप जब मन पर्यो भनेदेखि, मन परेको रूप जब हेरियो भनेदेखि घर आउँदा पनि त्यो रूप हराएको छ, तान्यो तान्यो, फेरि पनि देखम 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 हेरम हेरम भनाउँछु कि भनाउन। जब हेरम भन्ने भयो भने हेर्न मन लाग्यो, हेर्न मन लाग्यो भने चाहिँ सबै भएका चित्त चेतसिक जति त्यसैमा तानियो, रूप पनि तानियो, अनि हेर्नलाई धारै भए पनि नगई नछोड्ने भयो। रूपमा, शब्दमा। पहिला जातकमा आएको एक उपासिकालाई रूप राम्रै थियो, एकजना व्यक्ति गए फकाए मानिँदैन, ती चाहिँ पुरा नाट्य व्यक्ति, बजाउन अति सिपालु। अनि त्यहाँ उनले सुन्ने गरी त्यो व्यञ्जो बजाएर त्यो व्यञ्जोको ध्वनि अनि गीत पनि राम्रो ध्वनिले गाउँदै थिए। अनि एकछिन त उनलाई त्यो व्यक्ति चित्त नबुझेका व्यक्ति, अनि सुन्दै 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 जाँदाखेरि शब्द आरम्भण अधिपति भइदियो। शब्द आरम्भण अधिपति भइदियो, त्यो स्वरमा तानिँदा तानिँदै तानिँदा तानिँदै होसै उड्यो तिनको त। म त जेसुकै जान्छु भनेर हतनपत्ता जाने हुँदाखेरि त्यो सिँढीबाट नउत्रिकन सिँढी गल्ती भएर चाहिँ झरेर मर्छिन्। सिँढी गल्ती भएर अधिपति आरम्भण अधिपति भएर आवाजमा तानिएर, केमा तानिएर? आवाजमा तानिएर, आवाजमा तानिएर पनि त्यसरी जान्छन्। कोही गन्धमा तानिएर चाहिँ गन्धमा गएर लटपटेर मर्ने कमिला कति छन्। जब गन्ध अधिपति भइदियो भने चाहिँ गन्धमा पनि गएर तानिएर लटपटिने। गन्ध अधिपति एक जातकमा आएको हात्ती, राजा हात्ती समाउनलाई अति सिपालु, रुचि पनि, अनि हात्ती सम्बन्ध सिपालु भएका व्यक्तिहरू जुटाएर राखेका। एक दिन त्यस्तै जंगलमा एकजना सिकारीले हात्ती देख्यो, आएर सूचना दिन्छ। अनि राजा गएर हात्ती समातेर ल्याए, हात्ती सजाउनलाई दिए। अनि उसले हात्तीलाई राम्रो बुझाइ सम्झाइ बुझाइ गरेर राम्रो बात बुझ्ने सम्म बनाए। जंगलको हात्ती पनि घर हात्ती जस्तो थोरै दिनमै बनाए। अनि त्यो हात्तीलाई जसो पनि काम लगाउन सक्ने भयो। एक दिन राजाको बगैँचामा जङ्गली हात्ती हात्तीनीहरू आएर बगैँचामा बगैँचा मारेर गएछन्। बगैँचा मारेर गएछन्। त्यो हात्ती पनि राजा घुम्दै बगैँचातिर जाँदाखेरि हात्तीनीहरू त्यसमा हात्तीनीहरू आएको समयमा हात्तीनीहरूको पनि जब यसरी हात्ती लाग्ने समय भएको हुँदाखेरि उनीहरूको त्यो गन्ध त्यहाँ रहिरहेको रहेछ। उनीहरूले पिसाब गरेको ठाउँमा काममा त्यो गन्ध, जब त्यो गन्धले गर्दाखेरि हात्ती बौला जस्तो भयो। बौला जस्तो भएर एकनास जङ्गलतर्फ दगुर्यो राजा हात्ती। अनि दगुर्यो थियो हात्ती चलाउन त हात्तीबाट झर्यो। अनि त्यही जग्गामा राजा बसेर बलियो समातेका छन्। एकनास हात्ती दगुरेछ। यो हात्ती सजाउनले मलाई चाहिँ मार्ने बल गरेको रहेछ क्या हो, हात्तीलाई राम्रो नदाइकन मलाई जिम्मा दियो। अनि कसरी बच्ने राजा जङ्गल अघोर जङ्गलमा पुग्दाखेरि बच्ने उपाय खोज्दै थिए। बुटो देख्यो ठुलो, यसो हाँगा परेको हात्ती त्यही सिधै जग्गा गएको बेलामा हाँगालाई च्याप्पै समातेर राजा त्यसबाट जोगे। अनि राजा हात्तीमा यसरी गएछन्, हात्तीले कुदायो अरे भन्ने कुरा त्यहाँ देशभरि सिपाहीहरूलाई सबैलाई थाहा भएर राजाका पछि लाग्दै आइरहेका छन्। अनि पछि लाग्दै आएका छन्। अनि त्यहाँबाट ती साथी मिलेर राजा फर्केर गए। अनि हात्ती सजाउनलाई बोलाएर, तैँले हात्तीलाई त राम्रो सम्झायो भन्थिस्, अहिले धन्य मलाई मारेन, किन यस्तो हात्ती मलाई जिम्मा दिस् भन्दाखेरि होइन, जब हात्ती नै लगारिएको समय परेको थियो र उसको गन्धले गर्दाखेरि हात्ती बौला भयो, भोलि फेरि वापिस आउनेछ, दाइएको हात्ती हो महाराज। राजाले भोलि आउँछ कि आउन्न विचार गरे। विचार गर्दा साँच्चै भोलि आइरहेछ। भोलि आउँदाखेरि जसो बोलाउँदो पनि भएको छ, जसो उसलाई सम्झाउँदो पनि भएको छ। राजालाई त्यहाँदेखिबाट सम्यक ज्ञान हुन्छ। काम गुण भन्ने कुरा, रूप काम गुण, शब्द काम गुण, गन्ध काम गुण, रस काम गुण, फर्व काम गुण, यिनी काम गुण भन्ने चिजले मान्छेलाई पागल बनाउने रहेछ। जब काम गुण भन्ने यो आरमण अधिपति भइदियो भनेदेखि मान्छे पनि पागल, पशु पनि पागल, पशु पनि पागल। पशुलाई हेरौँ, गाई गोरु कुकुरहरू इत्यादि जति कुटे पनि त्यो बेलामा डराउँछन् त, जति कुटे पनि कुटाइ सहन्छन्, पागल हुन्छन्। अधिपति आरमण अधिपति र फट्व आरमण, फट्व आरमणको अधिपति, फट्व आरमण अधिपति पञ्चपापी भन्नेको इतिहासमा बक राजा। पञ्चपापी भन्ने सुन्नुभएको छ होइन? पापी कतिवटा अरे? पापी भनेको केलाई भन्छ? पापी भनेको नराम्रो, खराबलाई। खराब, उसको शरीरमा खराब पाँच प्रकारकै खराब अरे। पञ्चाङ्ग भनेपछि सम्पूर्ण अङ्ग नै कहीँ हेर्ने लायकको केही पनि छैन। पञ्चपापी, पञ्चपापी भन्ने हात पनि हेर्ने लायकै छैनन्, खुट्टा पनि हेर्ने लायकै छैनन्, त्यसैमाथि काली, त्यसैमाथि शरीर पनि नमिलेको। अनि यो शरीर डाल पनि हेर्ने लायकै छैन, आँखा पनि टेढा, नाक पनि बाङ्गो, कहीँ हेर्ने लायकै नहुँदाखेरि कोही पनि नजिक पर्ने छैनन्। छोरा मान्छेहरू कोही पनि उनलाई जिस्काउन जाने छैनन्। राजा एक दिन देशमा के के हुँदैछ रात्रिको समयमा आफै च्यो गर्दै हिँड्दैछन्, मान्छे जस्तो साधारण व्यक्ति जस्तो भएर राजपैना राखेर नचिनिने रूपमा हिँड्थे ट्याम ट्याममा बक राजा। अनि त्यो पञ्चपापीको घरमा को छेउमा पुग्दाखेरि त्यहाँ सबै बाहिर आँगनमा खेल्दै रहेछन्। अनि खेल्दै गरेको ठाउँमा राजा पनि गएर उम्मिए, अब त्यहाँ केही कुरा बुझिन्छ कि भन्दै। अनि खेल्दै गरेको बेलामा त्यो पञ्चपापीले आएर राजालाई उनीहरूसँग खेल्ने, सँगै खेल्ने साथी जस्तो सम्झेछ। ऊ पनि भर्खर त्यतिर 17-18 वर्ष कि। राजाको हातलाई च्याप्पै समातेछ। जब समाउँदा हात चाहिँ उनले चाहिँ त्यत्तिको नरम हात कहीँ पनि देखेका थिएनन् राजाले, यत्तिको नरम चाहिँ कहीँ पनि छैन। हो त्यो फटबलाई उनले सहन गर्न सकेनन्। फेरि समाते राजाले, समातेर तिमी कसकी छोरी हौ? म फल्नाकी छोरी हुँ। तिम्रो बिहा भयो कि भएन? मलाई यस्तो रूप छ, को पो माग्न आउँछ र? त्यसो भए मैले बिहा गर्छु, राजी छौ? पिताजीलाई भन्नुहोस्। गएर भन्छन्, तर राजा भनेर चिनिएका छैनन्। अनि भन्ने बित्तिकै उनका पिताजी उत्तिखेर अब सोच्न थालेनन्, अब यस्तै छोरीलाई बिहा हुन्छ भन्ने सोचेका पनि छैनन्, कोही माग्न आउलान् भन्ने पनि त्यही छोरीको खातिर पिर थियो। अब तिनै गएर मागिदिँदाखेरि त राजा खुसी भएर उत्तिखेर दिइहाले।
अनि दिए। अर्का दिन म बिहानै काममा जान्छु भने राति नै हिँडे, राति नै उतिखेर गएर मागे, उतिखेर पास भयो, राति नै बिहा भयो। त्यतिखेरको विवाह चाहिँ दिए भन्ने बित्तिकै बिहा हुन्थ्यो। अहिलेको जस्तो झ्याइँ झ्याइँ जग्गे बनाएर के बनाएर पनि थिएन, कति भयो उतिखेरै दिने बित्तिकै बिहा हुने थियो। अनि अर्को दिन बिहानै राति नै उज्यालो नहुँदै काममा जान्छु भन्दै हिँडे, अनि राति अँधेरो भएपछि बल्ल जान्थे, अनि अर्को दिन बिहानै हिँड्थे। अनि त्यसो गर्दा गर्दा एक दिन त उनका पितालाई बुढीको बिमार भयो। बिमार हुँदाखेरि त्यो पञ्चपापीले अब बुढाको अनुहार कस्तो छ भने पनि देखेकी छैनन्। बिहानै उज्यालो नहुँदै जङ्गल जहाँ काममा जान्छु भन्दै जान्छन्, राति आउँछन् भन्दा बुढाको अनुहार देखेकी छैनन्। अनि राति अँधेरामा भन्छन् हाम्रो पिताजीलाई सन्चो छैन, के दबाई लिने भने ठिक हुन्छ, यस्तो यस्तो महहरू घिउहरू यिनी यिनी मिलाएर लिने भने त ठिक हुन्छ, अब कहाँ पाउने भन्दाखेरि अच्छा त्यसको लागि चिन्ता नगर, भोलि म खोजेर ल्याउँछु भनेर अर्को दिन खोजेर लिएर आएँ। खोजेर ल्याएर धेरै पोकाहरू बनाएर लिएर आएँ, खिर भोजनहरू पनि लिएर आएँ। राजा त भने उनलाई जे पनि मिल्छ। अनि एउटा पोको चाहिँ मणिको पोको पनि लिएर आएँ। किन मणिको पोको ल्यायो भन्दा उनले सोचे सधैँ म राति राति आउँदाखेरि राजपहिरनमा पनि होइन, दाहिने बायाँ अङ्गरक्षक पनि छैनन्, मलाई खतरा हुन्छ राति राति धेरै हिँड्दाखेरि। त्यसो भए यिनलाई चाहिँ मैले रात दरबारमै लगेर रानी बनाउनै पर्छ। अनि रानी बनाउन यत्तिकै लिएर जाम भने सबैले गिल्ली गर्छन्, उसको अनुहार मात्रै देखेका हुन्छन्, यस्तै व्यक्ति हाम्रा राजा बौलाए, यस्तीलाई महारानी हामीले कसरी भन्ने भनेर जनता सबैले गिल्ली गर्छन्। जनताले के गर्छन्? जनताले गिल्ली गर्छन् भनेर रानी बनाउन पनि यत्तिकै पनि अप्ठ्यारो पर्यो। अब जनतालाई चित्त बुझाएरै रानी बनाउनु पर्छ। चित्त बुझाउनको लागि हो यो फटब कस्तो छ भन्ने कुरा जनतालाई देखाउनु पर्छ राजाले। अनि गएर मणिको पोको पनि दिए, यो आज चाहिँ यो दिनु, भोलि यो खान दिनु, पुऱ्याएर दिनु है, मसँग पनि भयभरिको सम्पत्तिले ल्याएको हो, फेरि मैले यिनी कुरा ल्याउन दुःख पर्छ, पुऱ्याएर दिनु, यो चाहिँ आखिरीमा भनेर मणिको पोको चाहिँ आखिरीमा राख्दछन्। अनि त्यहाँबाट उनले पनि त्यसरी दिए, खाए। अर्कै दिन राजाले खोइ मेरो फल्ना ठाउँको मणि ल्याऊ भन्दा महाराज त्यहाँ त छैन, त्यसो भए कसले चोर हो खोजाऊ। अनि सारा सहरभरि खोज्दै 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 जाँदाखेरि आखिरी भेट्यो पञ्चपापीको घरमा। पञ्चपापी भनेको जान्नु हो नि, हात पनि पापी हेर्ने लायकको कहीँ पनि छैन, खुट्टो पनि हेर्ने लायकको छैन, ज्यान पनि हेर्ने लायकको छैन, आँखा पनि हेर्ने लायकको छैन, नाक पनि, यिनी पाँचवटै हेर्ने लायकको काहीँ नहुँदा पञ्चपापी तिनको घरमा भेट्यो। अनि त्यहाँबाट महाराज भेटाइम भएर अनि ती पञ्चपापीका बाबाआमालाई त्यतिखेर रस्सीले बाँधेर ल्याए। अनि बाँधेर ल्याउँदाखेरि ती पञ्चपापीका बाबाआमाले भन्छन् होइन यो त ज्वाइँले ल्याउनु भएको हो, कसले हो? अनि त्यो पञ्चपापीले पनि यो त मेरा श्रीमानले ल्याउनु भएको, त्यसो भए तिम्रा श्रीमान को हो बताऊ भन्दा खोइ अनुहार त मैले पनि देखि छैन, अनुहार मैले पनि देखि छैन अरे। अनि कसरी चिन्छौ तिमीले? मैले हात समाउन पाएँ भने चाहिँ चिन्छु, हातमा एउटा चिन्ह छ, मैले हात समाउन पाएँ भने चाहिँ चिन्छु, अनुहार चाहिँ देखेको छैन। राति आउनुहुन्छ, बिहान अँधेरीमा काममा जान्छु भन्दै जानुहुन्छ, अनि खोजेर ल्याउनुहुन्छ, हामीलाई खिलाउनु भएको छ, अनि राति आउनुहुन्छ, अनुहार मैले देखेकी छैन। त्यसो भएदेखि हात समातेर जाँदैछन् भने सबै यहाँ नगरका पनि आउनु, यहाँका मन्त्रीहरू पनि सबै आउनु, सबैले हात दिनुपर्छ त्यहाँ भनेर अनि त्यो पञ्चपापीलाई एउटा कमरामा राखेर अनि बिचमा हात छिराउने दुलो बनाएर चाहिँ अनि सबैलाई हात छिराइदियो। अनि उनले समाउँछिन्, भित्रबाट समाउँछिन्, समाउँछिन् यो हात होइन। पहिला पञ्चपापीलाई त सबैलाई देखाए, यिनी हुन् हात समाउने भनेर। देख्दाखेरि त अब सबै घिनलाग्दो रूप छ, अब यस्तीले हात समाउने भयो। अनि समाउन दिँदाखेरि जब समातेको थिएन हातै तान्दैनन् अरे। अनि हात नतान्दा त्यहाँका तिनी अब सिपाहीहरूले उसलाई तानेर लैजान पर्छ। अनि त्यहाँबाट मनमा भयो बरु मणि चोर मै भइदिन पर्छ होला, यसमा चोर कोही पनि निस्किन भने मणि चोर म भइदिन्छु र जे सजाइदिन्छ भोग्छु र यसलाई बिहा गर्छु। हेर्नुहोस् है, त्यो फटबको आरमण भएको, फटब आरमणको शक्ति जब अधिपति भयो भने त्यस्तो हुँदो रहेछ।
त्यहाँबाट अर्काले हात दिन्छन्, उही हालत छ, अर्काले अर्काले गर्दा गर्दै ती व्यक्ति त्यहाँबाट दूर जानै सकेन र सिपाहीहरूले बिचमा बेरा बनाएर बस्नु परेको छ अरे सिपाहीहरू। अनि मन्त्रीहरू, सबै मन्त्रीहरूको हात दिए। जब सबै सके भनेपछि आखिरीमा को रह्यो? आखिरीमा बक राजा बल्ल। अनि राजाले अब को रह्यो, कसको पालि हो? महाराज अब त सबै सके, त्यसो भए को बाँकी रह्यो? अब महाराज मात्रै बाँकी रहनु भएको छ। अनि त्यहाँबाट राजाले पनि हात दिए। हात दिने बित्तिकै यी यही हुन् मेरा बुढाई, त्यो पञ्चपापीले। अनि त्यहाँबाट मणिचोर को भयो? अनि जनताले अब राजालाई त मणिचोर राजाकै मणि हो नि त, राजाकै मणि हो, यो राजाको जाल रहेछ भने त बुझे। अनि बुझेर ती पञ्चपापीलाई त्यहाँबाट बाहिर निकाले। निकालेर राजाले सबका सामुन्ने सोध्छन्, यहाँ कसैले पनि नठगिकन भन, सत्य बोल, अहिले हात समाउँदा कस्तो भयो भन्दाखेरि महाराज चोर कोही पनि भेटेनन् भने चाहिँ म चोर भइदिएर सजाय अलिकति जे दिनुहुन्छ त्यो भोगेर चाहिँ बिहा गर्छु भन्ने विचार चाहिँ मलाई आयो। अर्काले पनि त्यही भन्छ, अर्काले पनि त्यही भन्छ। त्यसो भए रूप विरूपको भए तापनि फट्ब आरमणमा फट्बमा हेर्ने भने यत्तिको फट्ब छैनन्। यत्तिको फटबडा नभएपछि यिनलाई चाहिँ कसले चाहिँ विवाह गरेर राख्न योग्य छ? राजाले सबैलाई सोध्छन्। महाराज यो त अब हामीमै पनि झगडा हुने जस्तो छ, महाराजलाई नै ठिक छ रानी बनाएर राख्नु। जनताले नै माग गर्दै, माग गर्दैपछि अब जनताले अब रानी बनाएरै राख्न ठिक छ भनेपछि अब विरोधी हुन्छ त। अनि रानी बनाए। जब रानी बनाएका थिए पञ्चपापीलाई अरू रानीहरूलाई दुःख पर्यो। अरू रानीहरू राजाले अरू रानीलाई मायै नगरे जस्तो हुन थाल्यो। अनि रानी रानी हुन थाल्यो, हामीलाई त यो पञ्चपापी आइकन हामीलाई त राजाले वास्तै गर्दैनन्, माया पनि गर्दैनन्, माया पनि गर्दैनन्, यो सबै यो पञ्चपापीको कसुर हो, यसलाई हामीले मार्ने उपाय त खोज्नै पर्छ। आखिर डाँडले मार्नेतिर गए कि भएनन्? यसलाई मार्ने उपाय खोज्नै पर्छ। त्यसलाई कसरी मार्ने त भनेर सोच्दै थिए। अनि सोच्दा सोच्दै उनीहरूले चाहिँ उपाय सजिलो भेटाएका ज्योतिषीबाट। यो राजगुरुहरू यहाँ छन्, राजगुरु ज्योतिषीहरूसँग यिनीहरूसँग चाहिँ पहिला हामीले कुरो मिलाउन पर्छ भनेर ज्योतिषीलाई अलिकति पैसा खिलाउँदै के गर्दै हाता लिँदै थिए। त्यही बेलामा उनले सेतो हात्तीमा चढेर चन्द्रमालाई समातेको सपना देख्छन् ती पञ्चपापीले। महाराज यस्तो अचम्मको सपना देखे, यो कस्तो हो महाराज? अनि राजाले पनि ज्योतिषी पुरोहित सबै बोलाएर सपनाको लक्षण सोध्छन्। सोद्धाखेरि ज्योतिषीलाई मौका पर्यो, रानीहरूले पनि भनिराखेकै छन् यही बेलामा यिनलाई मार्नुपर्छ भनेर। महाराज अहिले यिनको सपना त महाराजलाई सिधै आएर भेट्ने सपना हो। महाराज कस्तो खाले भेट्छ? महाराजको ज्यान खतरनाकमा रहेछ, महाराज मृत्यु हुने सपना हो। यिनी यही राजधानीमै रहन्छन् भने महाराजको मृत्यु हुन्छ महाराज भन्दै। मर्न भनेपछि त अब ठुलो डर आयो कि आएन? मर्न भनेपछि त ठुलो डर आयो, मर्नभन्दा डर अर्को के छ? अनि राजा मर्न भन्ने बित्तिकै आत्ते, अब कसो गर्ने? यिनलाई चाहिँ यहाँबाट लगेर यसरी नदीमा बिचमा छोडिदिनु पर्छ, राति अन्धकारमा लगेर त्यहीँ डुबेर मर्छिन्। हो त्यति उपाय छ महाराज भनिदिँदाखेरि ती यता ज्योतिषीहरू पनि रानीको भाउतोमा लागेर रानीको घुस खाएर अनि त्यसरी त्यो पञ्चपापीलाई मार्नलाई ती कुरा गर्दै, पञ्चपापीलाई मार्नलाई ती व्यक्ति अगति लाभ यता मिलेकोमा लोभगति लोभमा फसिएर त्यो काम गरे। अनि राजा डरमा फसिएर आफूले बिहा गरेकी जनतालाई चित्त बुझाएर बिहा गरेकी रानीलाई अब पानीमा फेकेर मार्ने भए गङ्गा नदीमा। अनि त्यहाँबाट राजा लौ त अब रात्रिको समयमा त्यहाँ नदीमा फ्याँक्दै आओ हुकुम दिए। अनि फ्याँक्दै उनको पनि भाग्यवश न त्यही मरिनिन्। त्यहाँबाट आस्ते आस्ते पानी माथि माथि पौडिँदै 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 पारिपट्टि पुगिन्। अनि उता जाँदै थिइन्, उताका अर्का राजाले भेटाइन्, बावरीका राजाले। अनि राजाले भेटाए, राजाले के भयो भनेर समातेका मात्रै थिए। अनि राजाले पनि गएर रानी बनाए उता बावरीका राजासँग। यतापट्टिबाट मार्न त हुकुम दिइ गए, जब नदीमा त झार्दै तर भित्र मनबाट निकाल्न सकेका छैनन्।
पछि थाहा पाए उता बावरीका राजाले रानी बनाए भन्दाखेरि यता फेरि चुकचुकिन थाले। अनि मैले किन होला, बरु म मरे मर्थे राजा, मैले यिनीहरूको भनाइले त्यहाँ त्यागी गए, त्याग्न हुने थिएन होला, यिनको सपना लागे पनि लाग्थ्यो नलागे पनि लाग्ने थिएन, बरु म मर्छु भने मरे मर्छु, यिनलाई नली छोड्दिन भनेर उत्तिखेर नै सेना सिपाहीहरू जुटाएर नदी पारी जाने भनेर मन्त्रीहरू सबै लिएर गए। गएर उता बावरीका राजालाई भन्न थाले, यिनी मेरी रानी हुन्, मेरी रानीलाई अहिले तपाईँले हरण गरेर त्यसरी रानी बनाउँदै हुनुहुन्छ, मेरी रानी वापिस दिने भने दिनुहोस्, नभए युद्ध तयार गर्नुहोस्। उताकाले यदि आफ्नै रानी भएर राजदरबारमै राखेका थियौ भने ठिकै थियो, अहिले तिमीले नदीमा बगाइदिएकी हुन्, नदीमा बगाइदिएकी हुन्, अहिले मैले रानी बनाइसकेँ, त्यसो हुँदा मैले दिन सक्दिनँ, यदि युद्ध गर्नै तयार छौ भने म पनि तयार छु। दुईपट्टिका सेना तयार भयो। अनि त्यो दुईपट्टिका सेना जुटेर युद्ध गर्ने बेलामा मन्त्रीहरू त्यहाँका पुरोहितहरू सबै फेरि सल्लाह गरे, अब त्यो एउटै पञ्चपापीको खातिर, एउटै पञ्चपापीको कारणले यहाँ कति मर्छन् हिसाब गर्न थाले। यहाँ त हजारौं मर्ने भए, उस्तै गरी लाखौं मर्ने भए, कारण एउटै पञ्चपापीको, एउटीको कारणले यत्र मर्न दिन त योग्य छैन। दुईपट्टिकै मिलेर सल्लाह गर्न थाले। सल्लाह गर्न थाले, त्यो सल्लाह पास नहुन्जेल यता लडाईँको हुकुम दिएर भएकै छैन राजाले। अनि गर्दा गर्दै त्यही भित्रबाट उनीहरूले सङ्गठन गर्दैका कुनैलाई पनि सिपाहीहरूलाई पनि लडाईँ नगर्ने बनाइदिए। अब दुईपट्टिकै युद्ध नगर्ने बनाइदिए। नगर्ने बनाएर त्यो मन्त्रीले भन्छन् कि महाराज, अहिले एउटी पञ्चपापीको खातिर यत्र जनता मफतमा मर्न त योग्य छैन, तमहरू युद्ध गर्न पाउनुहुन्न, युद्ध गर्न हुँदैन, हामी यसमा राजी छैनौँ, हामीले तमहरूको खातिर एउटा निर्णय निकालेका छौँ। के निकालेका छौँ कि एकपट्टि एउटा त्याग्न सक्नुहुन्छ भने एकपट्टि दिनुहोस्, त्याग्न सक्नुहुन्न भने दुई देशकै रानी बनाउनुहोस्। त्याग्न नसके कसो हो? दुई देशकै रानी, यता 7 दिन रानी, उता देशमा 7 दिनलाई रानी। अनि त्यसरी दुई देशकै रानी बनाउँदाखेरि अनि अब यता र उता ल्याउन सजिलोको लागि नदीको किनारमै राजदरबार बनाउँछन् दुईपट्टि नै। त्यति सम्मको भयो पञ्चपापी। रूप हेर्दाखेरि काहीँ पनि हेर्ने लायकै छैन। महागाण्डा औँसाहरूले के भन्नुपर्छ भने आफूलाई आफूले उल्टै फर्काउन पर्छ। अरे कुवा दाब्या आया मे अरे नब्यामा झामु भएर त्यो चाहिँ महागाण्डा औँसाहरूले। र त्यो पञ्चपापी अहिले फटब आरमण भन्न खोजेको चाहिँ आरमण अधिपति भयो भनेदेखि त्यो अधिपति भएपछि भएको चैतसिक अधिपति भएपछि चित्त पनि अधिपतिकै हुकुममा चल्न पर्यो, रहेका चैतसिकहरू पनि सम्पयुक्त धर्म सबै अधिपतिमै हुन पर्यो, रूप पनि सबै अधिपतिकै बसमा चल्न पर्यो। अधिपतिकै बसमा चल्न पर्दाखेरि राजाले आफूलाई आफू पनि सोच्न सकेनन्। सोच्न सके त आरमण अधिपति भइदियो त। हो त्यस्तै फटब आरमण यिनी जति छन् आरमणहरू अधिपति भइदियो भने अधिपतिले गर्दाखेरि जस्तै भयभरिका सम्पयुक्त धर्म समुत्थान रूप हो, त्यो चित्त सँगसँगै हुने चित्तज रूपहरू चैतसिकको कारणबाट उत्पत्ति हुने रूप पनि अधिपतिकै बसमा चलेर अधिपति अनुसारले नै काम गर्नुपर्छ। यम यम धम्म गरुम कत्वा ये ये धम्म उपजन्ति। यम यम जुन जुन धर्म, जुन जुन धर्म भन्नाले छन्द, वीर्य, चित्त, विमांस, यिनी धर्म अनि यिनी आरमण धर्महरू हो। यिनी धर्मको कारणले ये ये धर्म उपजन्ति, ये ये जुन जुन सम्पयुक्त धर्महरू उत्पत्ति हुन्छन्। चित्त चेतसिका धम्मा, अधिपतिको आडमा जो चित्त चेतसिकहरू धर्महरू अरे। तम तम धम्मम तेसम तेसम धम्मानम यम यम धम्मम गरुम कत्वा, जुन जुन धर्मको आड लिएर अनि जुन जुन सम्पयुक्त चित्त चेतसिकहरू धर्महरू उत्पत्ति हुन्छन्, तम तम ती चित्त चेतसिकहरू पनि तेसम तेसम धम्मानम, तिनी सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्म अनि रूप धर्महरूलाई पनि अरे अधिपति एउटै नै मालिक भएर चाहिँ पचयो सबैलाई अँगालेर उपकार गर्ने हुन्छ। सबैलाई अँगालेर के गर्ने हुन्छ? त्यसो अधिपतिलाई छोटकरीमा सम्झिने भने मालिक के हो? मालिक कतिवटा छन्? चारवटा। अरे चारवटा मालिक, छन्द, वीर्य, चित्त, प्रज्ञा, विमंश। विमंश भन्ने ज्ञान होइन। अधिपति भयो भनेदेखि चाहिँ अधिपतिलाई कुनै ठाउँमा रोक्न सकिँदैन। अधिपति भएपछि छन्द अधिपति भयो भने पनि, इच्छा अधिपति भयो भने पनि त्यसलाई रोक्न सकिँदैन। सकिन्छ त? त्यसलाई रोक्न सकिँदैन। इच्छा अधिपति भयो, जस्तै कि अहिले गवाफालाको टाइममा भलौँ हेर्ने इच्छा अधिपति भयो, हेर्ने इच्छा अधिपति भयो। अधिपति भयो भनेपछि राति आफूलाई बिउजाउने घडीलाई पनि बिउजाउने घन्टी लाग्ने बनाएर अनि त्यहाँबाट कति बजे त्यहाँ हो त्यही बजे राति 12 बजेसकै 1 बजेसकै जुरुक्कै उठेर जाने बनाउँछ कि बनाउन? त्यो बेलामा जान अल्छी लाग्छ। अधिपति जब अधिपति चैतसिक हुने बित्तिकै चित्त सम्पयुक्त धर्म चैतसिकहरू रूपहरू सबै त्यो अधिपतिकै वशमा तानिएको हुन्छ। त्यसो हुँदा जस्तै छन्द, वीर्य, चित्त, प्रज्ञा, योगीहरूलाई चाहिँ कुन अधिपति जरुरत छ? प्रज्ञा अधिपति। कुन अधिपति? प्रज्ञा अधिपति। प्रज्ञा अधिपति भयो भनेदेखि जति भएका उत्पत्ति विनाशहरू प्रज्ञा अधिपतिकै आडमा, जो प्रज्ञा भन्ने चैतसिक पञ्चेन्द्रिय चैतसिक जब अधिपति भइदियो भने हो त्यो पञ्चेन्द्रिय चैतसिकको आडमा चित्त पनि, सम्पयुक्त चैतसिकहरू पनि, रूप पनि सबै एकनास उत्पत्ति विनाशलाई मात्रै देखेर त्यसैमै बस्न सक्ने हुन्छ। उत्पत्ति विनाशलाई एकनास देख्न सक्ने हुन्छ। त्यसकारणले अहिले यो अधिपति पचयो चाहिँ यसलाई छोटकरीमै यतिमै बुझ्नु होला। भोलि चाहिँ के पचयो हो? अनन्तर। भोलि चाहिँ अनन्तर पचयो र समानन्तर पचयो दुईटा एकै, किन भन्दा दुईटाको भाव एकै नासे खाले नै आउँछ। अनन्तर भनेको अलिकति पनि बिचमा खाली नभइकन, समानन्तर भनेको खाली ठ्याम्मै खाली नै नभइकन, अलिकति पनि खाली नगराइकन, अनि अलिकति पनि कतै कतै खाली नै नबनाइकन हो। त्यसो हुन त एउटै एउटै अर्थ छ, एउटै एउटै अर्थ भएकाले गर्दा यिनी दुईटालाई चाहिँ एकैचोटि नै देशना गर्छु। आज चाहिँ अधिपति पचयोलाई यहीँ नै समाप्त गरौँ।